आज अब एकदमै खुसीको क्षणमा हामी छौँ। सम्पूर्ण रामेछापवासी आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत मतदाता एवं शुभेच्छुक समर्थक रामेछापबाट बाहिर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा यो अवसरमा हार्दिक हार्दिक स्मरण, सम्मान र श्रद्धाभाव प्रकट गर्दै यहाँहरूले देखाउनु भएको यो माया, सम्मान र यो चाहिँ मतबाट प्रकट गर्नुभएको अभिमतलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु, कृतज्ञता व्यक्त गर्दछु।
के छ तपाईँको योजना? के गर्न चाहिँ के पर्ने रामेछापमा ठ्याक्कै तपाईँले देखेको जितेपछि यो चाहिँ गर्नै पर्छ भन्ने के पाउनुभयो?
रामेछापमा होइन, समग्रमा म सङ्घीय संसदको उम्मेदवार र हुँदै गर्दा, पदमा रहँदै गर्दाखेरि अब समग्रमा यो हाम्रो सुसंस्कृत राजनीतिको लागि मैले गर्नुपर्ने कानुनी नीतिगत व्यवस्थाका कुराहरू छन् पहिलो रूपमा, एजेन्डाको रूपमा। दोस्रो भनेको यो प्रभावकारी जनसेवाका सन्दर्भमा हामीसँग भएका कानुनी र नीतिगत व्यवस्थाहरूलाई परिमार्जन गर्ने र नयाँ कानुनहरू निर्माण गरेर चाहिँ कसरी जनतालाई सार्वजनिक सेवा चाहिँ सुस्वस्थ र सबल बनाउने, छिटो छैटो बनाउने भन्ने सन्दर्भमा मेरो भूमिका नीतिगत रूपमा रहनेछ।
यो चुनावी अभियानमा गाउँ गाउँमा हिँड्दाखेरि तपाईँले के आवश्यकता महसुस गर्नुभयो?
गाउँ गाउँका भनेको अब मुख्यतः शिक्षा, स्वास्थ्य, रोजगार होइन, हाम्रो सडक लगायत चाहिँ समग्रमा भौतिक पूर्वाधार र सामाजिक पूर्वाधारका विषयवस्तु हुन्। यी विषयवस्तुहरूलाई नै हामीले नीतिसँग, कानुनसँग र समग्र रामेछापको समृद्धि र समग्र राष्ट्रको विकाससँग जोडेर रामेछापका सम्मानहरू अत्याधिक छन् होइन। हामीसँग भएका प्राकृतिक स्रोत साधनहरू किन बिचमा काटेको?
यो बिचमा पनि तपाईँले प्रतिबद्धता गरेको यो चाहिँ काम गर्छु भन्ने के छ?
ए धेरै छन् नि त। मैले भनेको छु रामेछापलाई एउटा रामेछाप ग्लोबल नेटवर्क बनाएर रामेछापलाई चाहिँ कसरी हुन्छ, रामेछापबाट बाहिर भएका चाहिँ हाम्रा जनशक्तिलाई पनि जोड्ने, सिप स्रोत साधनलाई पनि जोड्ने, ग्लोबल रामेछाप नेटवर्क बनाउने होइन। यसै गरी इनोभेसन हबहरू हरेक पालिकामा कसरी निर्माण गर्न सकिन्छ, यो रामेछाप मात्रै होइन नेपालभरि नै कसरी एउटा उद्यमशीलता अभिवृद्धि गर्न सकिन्छ।